थारू गाउँमा सरकारको लाठी भन्दा गोली बढी किन चल्छ?
गोली चलाउने व्यक्ति त थाहा होला नि सभा महोदय, गोली गनेर दिइन्छ, रोड कल गरेर पनि दिइन्छ।
त्यहाँ कुनै पनि व्यक्तिले त्यहाँ गोली चलेको जिम्मेवार नलिएको वा आदेश नदिएको भन्नुभयो।
अछामको घटना विभत्स छ, आपराधिक छ। यसमा संलग्न जोसुकै भए पनि दोषीले कडाभन्दा कडा सजाय प्राप्त गर्नुपर्छ।
वन्यजन्तुलाई संरक्षण गर्ने अनि मान्छेलाई गोली ठोकेर मार्न पाइएर
मन्त्रीज्यू नै कन्फ्युजमा हुनुहुन्छ जस्तो लाग्यो मलाई।
गोली लागेर मान्छे मरेको छ, यसको नैतिक जिम्मेवारी उहाँले लिनुहुन्छ कि लिनुहुन्न?
4:30 बजे प्रहरी फिर्ता बोलाउने कसको निर्देशन हो? गृहमन्त्री, गृह सचिवको हो कि गृह मन्त्रालयका गृह मन्त्रीको हो कि कसको एउटा निर्देशनमा फिर्ता गरियो सभामुख महोदय?
यौन हिंसाका अपराधहरू बढेका छन्। अछाम काण्ड र बर्दिया काण्डको जाँचबुझ गर्न अविलम्ब संसदीय समिति गठन गरियोस् भन्ने म माग गर्न चाहन्छु।
गोली चाहिँ अल्टिमेटली त्यो आदेशै नदिए पनि त्यो सरकारकै जिम्मेवारी हुन्छ, किनभने आदेश उसैले दिएकै हुन्छ, त्यो नैतिक जिम्मेवारी हो। त्यसैले नैतिक जिम्मेवारी लिनुपर्छ। यो पन्छिन मिल्दैन, आदेश दिएको छैन भनेर पन्छिन मिल्दैन, गोली चाहिँ उसैले बोकाएको हुन्छ। त्यसैले यो कुरा प्रष्ट हुन चाहन्छु।
माननीय श्री गङ्गा चौधरी सतगौवा, समय 1 मिनेट।
सम्मान्य सभामुख महोदय मार्फत मैले गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, थारू गाउँमा सरकारको लाठी भन्दा गोली बढी किन चल्छ? के थारूहरू अपराधी हुन् का देशद्रोही हुन्? यो स्पष्ट जवाब चाहिँ आउनु पर्यो सभामुख महोदय मार्फत मैले गृहमन्त्रीलाई प्रश्न गरेँ।
सभामुख महोदय, मैले प्रतिनिधि सभा नियमावली 219 अनुसार नियमावली गरेर सभामुखजीले जुन समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। अब ढुङ्गामुढा भयो, फेरि ढुङ्गामुढा भयो, गोली चलाउने आदेश छैन तर गोली चल्यो भनेर सम्मान्य सभामुख महोदय मान्य मन्त्रीज्यूले भन्नुभयो। अब यसरी गोली चलाउने आदेश नहुँदा नहुँदै जसले आदेश दिएको को उल्लङ्घन गरेको छ वा बिना आदेश गोली चलाएको छ त्यो व्यक्ति, गोली चलाउने व्यक्ति त थाहा होला नि सभा महोदय, गोली गनेर दिइन्छ, रोड कल गरेर पनि दिइन्छ। गृह मन्त्रालयले यति त थाहा छ कि त्यो मान्छेलाई तत्काल सस्पेन्ड गरियो कि गरिएन, उत्तेजना फैलाउने अपराधी कार्यमा संलग्न व्यक्तिलाई सस्पेन्ड गरियो कि गरिएन, यो कुरा म स्पष्ट हुन चाहन्छु। एक दोस्रो कुरा, मादक पदार्थको सेवनका कारणले यौन हिंसा बढेको छ। गृह मन्त्रालयले मादक पदार्थ नियन्त्रण र नियमन सम्बन्धी अभियानलाई सञ्चालन गर्न किन सुसुप्त भयो, यो कुराको जवाफ पनि चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म सभामुख महोदय मार्फत माननीय गृहमन्त्रीजीसँग सोध्न चाहन्छु, अछाम जिल्लाको भर्खरै जुन उहाँले त्यहाँ एकजना युवाको मृत्यु भएको विवरण दिनुभयो, तत्सम्बन्धमा परेको जुन उजुरी छ त्यो दर्ता भयो कि भएन, त्यसमा के कारवाही भइरहेको छ, म त्यो एउटा सोध्न चाहन्छु। त्यसै गरेर एउटा अर्को घटनामा त्यहाँ कुनै पनि व्यक्तिले त्यहाँ गोली चलेको जिम्मेवार नलिएको वा आदेश नदिएको भन्नुभयो, त्यस्तो अवस्थामा त्यहाँ कुनै छानबिन कमिटी गठन गरेर को व्यक्ति हो तत्सम्बन्धमा कुनै कारवाही भइरहेको छ कि छैन? धन्यवाद।
सम्माननीय सभामुख मार्फत म मान्य मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। मन्त्रीज्यूले घटनाको बारेमा बताउँदा सुरुमा हुलाकी सडक भन्नुभयो, पछि राजमार्ग भन्नुभयो। मन्त्रीज्यू नै कन्फ्युजमा हुनुहुन्छ जस्तो लाग्यो मलाई। त्यो राजमार्ग होइन, हुलाकी सडक नै हो मान्य मन्त्रीज्यू। त्यो हुलाकी सडक बन्द हुँदा हुँदा पनि वैकल्पिक मार्गहरू थिए, गोली चलाउनुभन्दा प्रहरीले वैकल्पिक मार्ग देखाउँदा धेरै राम्रो हुन्थ्यो। अर्को कुरो, हिजो भएको सडक अब अवरुद्धमा चाहिँ गोली हान्ने आदेश कसले दियो मान्य मन्त्रीज्यू, प्रश्न गर्न चाहन्छु। तपाईँ भन्नुहुन्छ गृह मन्त्रालय दिएको होइन, सिडिओ भन्नुहुन्छ मैले दिएको होइन, एसपी भन्नुहुन्छ मैले आदेश दिएको होइन भन्नुहुन्छ। आदेश कसले दियो त? त्यसो भए हाम्रो प्रहरी छाडा हो त, उसले जहाँ पनि गोली चलाउन सक्छ। अनि हिजो बर्दियामा भएको जस्तो घटनामा प्रदर्शनमा गोली चलाउने आदेश दिने अधिकार कसलाई छ मान्य गृहमन्त्री? मैले जान्न चाहेको कुरा, यसलाई चाहिँ कुनै तोडमोड नगर्ने, मेरो प्रश्नको सिधै उत्तर दिनु होला। गोली चलाउन दिने आदेश कसलाई छ, म यो कुरा सोध्न चाहन्छु। र अर्को कुरा चाहिँ जो जो व्यक्तिहरू सुरक्षाका संयन्त्रको जिम्मा लिएका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू यथास्थानमै रहेर तपाईँले यहाँबाट केन्द्रबाट पठाएको टोलीले कस्तो जाँचबुझ गर्छ, कस्तो रिपोर्ट ल्याउँछ, हामीलाई आशंका छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो एक हप्ताको घटनालाई हेऱ्यो भने नेपालको शान्ति सुरक्षाको अवस्था निकै कमजोर भएको देखिन्छ। नेपाली काङ्ग्रेस सरकारको नेतृत्व लिएको बेला यस्ता गोलीकाण्ड धेरै घटेका छन्। सायद गृहमन्त्री त्यसैको न्यूनता पो दिनुभएको हो कि। उहाँको जवाब सुन्दाखेरि के लाग्यो भने गोली हान्न मैले आदेश दिएको होइन, गृह मन्त्रालय संलग्न छैन भन्नुभयो, तर विभागीय मन्त्रीको हैसियतले गोली लागेर मान्छे मरेको छ, यसको नैतिक जिम्मेवारी उहाँले लिनुहुन्छ कि लिनुहुन्न? यसको नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु र आम जनतासँग उहाँले माफ माग्नुपर्छ। धन्यवाद।
सम्माननीय।
सभामुख महोदय, अछाम जिल्ला पञ्चदेउल विनायक नगरपालिका वार्ड नम्बर 4 को घटनामा संलग्न स्थानीय प्रशासनलाई निलम्बित गरिएको छ कि छैन र साथै घटनाको 9 दिन भइसक्दा पनि स्थानीय प्रशासनले जाहेरी लिन मानिरहेको छैन, लासको पोस्टमार्टम पनि गरेको छैन। यथाशक्य जाहेरी तत्काल दर्ता हुन्छ कि हुँदैन गृहमन्त्रीज्यू, र दोषीमाथि कारबाही गर्न गृह मन्त्रालय तयार छ कि छैन, त्यो आँट छ कि छैन मन्त्रीज्यू, जफा पाऊँ।
सम्माननीय सभामुखज्यू मार्फत ज्यूलाई मेरो प्रश्न छ। बुढीगङ्गा नगरपालिका वडा नम्बर 2 र 3 र 5 र 9 मा शान्तिपूर्ण ढङ्गले निर्वाचन भइराखेको बेला 4:30 बजे प्रहरी फिर्ता बोलाउने कसको निर्देशन हो? गृहमन्त्री, गृह सचिवको हो कि गृह मन्त्रालयका गृहमन्त्रीको हो कि कसको एउटा निर्देशनमा फिर्ता गरियो सभामुख महोदय? र यसमा गम्भीर ढङ्गले यसको छानबिन गर्नुपर्छ र दोषीलाई कारबाहीको म माग गर्न चाहन्छु, मैले प्रश्न गर्न चाहेँ। र सँगसँगै अब यो जिल्ला सुरक्षा समितिलाई निर्वाचन रद्द गर्ने र पुनः मतदानको निर्णय गर्ने अधिकार कोबाट दियो, कुन निकायबाट दियो र त्यसलाई पनि एउटा चाहिँ कारबाहीका लागि चाहिँ मैले माग गरेको छु र यसको उचित जवाब म मान्य गृहमन्त्रीज्यूमा बाट म यो सम्मानित सदनमा माग्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो बर्दियाको घटनाको विषयमा गृहमन्त्रीज्यूले दिएको जवाफले निकै गम्भीर बनायो। सभामुख महोदय, नबिना चौधरीको ज्यान गयो, सिडिओले आदेश दिएको छैन, एसपीले आदेश दिएको छैन, गृह मन्त्रालयको आदेश छैन गोली चलाउनु कतै भन्ने, फेरि पनि गोली चलेर मान्छे मरेको छ, अन्याय भएको छ। सभामुख महोदय, नबिना चौधरीको त ज्यान गयो, अरू कति नेपालीहरूको यसरी आदेश बिना चलेको गोलीले हत्या हुने हो। गृहमन्त्रीज्यू, यसमा संसदीय छानबिन समिति बनाएर मुलुकमा एकदम गम्भीर रूपमा अपराधहरू बढेका छन्, यौन हिंसाका अपराधहरू बढेका छन्। अछाम काण्ड र बर्दिया काण्डको जाँचबुझ गर्न अविलम्ब संसदीय समिति गठन गरियोस् भन्ने म माग गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो गोली चाहिँ अल्टिमेटली त्यो आदेशै नदिए पनि त्यो सरकारकै जिम्मेवारी हुन्छ, किनभने आदेश उसैले दिएकै हुन्छ, त्यो नैतिक जिम्मेवारी हो। त्यसैले नैतिक जिम्मेवारी लिनुपर्छ। यो पन्छिन मिल्दैन, आदेश दिएको छैन भनेर पन्छिन मिल्दैन, गोली चाहिँ उसैले बोकाएको हुन्छ। त्यसैले यो कुरा प्रष्ट हुन चाहन्छु। र अर्को चाहिँ वन्यजन्तुको संरक्षणको नाममा मान्छे मर्न पाइन्छ कि पाइँदैन? वन्यजन्तुलाई संरक्षण गर्ने अनि मान्छेलाई गोली ठोकेर मार्न पाइएर, त्यसैले यो कुराको दुइटैको संरक्षण कसरी हो यो कुराको बारेमा अल्टरनेटिभ सोच्नु पऱ्यो नि त। त्यो नसोचिकन अनि वन्यजन्तुको संरक्षण गर्ने मान्छेलाई गोली ठोकिदिने त्यस्तो हुन्छ र? धन्यवाद।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। हिजो मात्रै यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा छलफल भएको छ। एकातिर कडा कानुन ल्याउने तयारी गर्दैछौँ, अर्कोतर्फ हिंस्रक यौन हिंसा बढ्दै गइरहेको छ। त्यसैले हामी भन्दैछौँ यस्ता यौन हिंसाका घटनामा हदम्याद राखिनु हुँदैन। यसमा मन्त्रीज्यूको के धारणा छ? यस्ता हिंस्रक घटना रोक्ने के योजना गरिराख्नु भएको छ? धन्यवाद।
सभामुख महोदय, गोली, हत्या, हिंसा सरकारको असभ्यताको परिचय हो, त्यसमा सरकार गम्भीर हुनुपर्छ। र गत स्थानीय चुनावमा सिन्धुपाल्चोकमा नेपाल मजदुर किसान पार्टीको माडल चुनाव चिन्ह दिइएन। हामीले निर्वाचन आयोग र न्यायालय समेतमा गयौँ, न्याय पाएन। गृहमन्त्रीज्यूको निर्देशन यसमा भएको हो कि होइन चुनाव चिन्ह नदिने? र भक्तपुर नगरपालिकाका एक जनप्रतिनिधिको घरमा चोरी भएको 5 वर्ष भयो गहना र नगद। आजसम्म त्यो गहना र नगद चोर फेला परेर प्रहरीको जिम्मामा छ, किन फिर्ता गरिएन? गृह मन्त्रालयले किन आदेश दिएन? यो कुरा अगाडि पनि मैले संसदमा उठाएको थिएँ। र स्थानीय चुनावमा भोज भटेर र पैसा बाँडेकाहरू धेरै जितेको भनेर जनताको गुनासो छ। गृह मन्त्रालयलाई थाहा छ कि छैन? चुनाव धाँधली गर्नेहरू को को हुन्? यो चाहिँ गृह मन्त्रालयले सार्वजनिक गर्नु पर्यो, संसदमा भन्नु पर्यो। धन्यवाद।
सभामुख महोदय, अछामको घटना विभत्स छ, आपराधिक छ। यसमा संलग्न जोसुकै भए पनि दोषीले कडाभन्दा कडा सजाय प्राप्त गर्नुपर्छ। दोषी छुट्दै नछुटोस्, यो हाम्रो माग छ।
यो सँगै माननीय गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण पनि गराउन चाहन्छौँ वा ध्यान पुगेको छ कि छैन सोध्न चाहन्छौँ। कहीँ कतै राजनीतिक प्रतिशोध साध्नका निम्ति यस्ता घटनाहरूको प्रयोग नहोस्। निर्वाचित भएको जनप्रतिनिधि वा कुनै राजनीतिक दलका विशेष मानिसहरूलाई छानी छानिकन अब अनुसन्धान गर्नुभन्दा पहिला नै दोषी किटान गर्ने गरिकन बहसहरू जसरी अगाडि बढाइएको छ, यसबाट पनि गृह मन्त्रालय प्रभावित नहोस्। जसले गल्ती गरेको छ अपराधीले सजाय पाओस्, अन्याय नगर्ने निर्दोष कहीँ कतैबाट फस्ने अवस्था पनि नबनोस्। धन्यवाद।